होइन, पहिलो महाधिवेशन गर्दै हुनुहुन्छ, के लेख्नुहुन्छ भने केन्द्रीय सदस्य नभएको मान्छे सभापति हुन पाउँदैन भनेको त्यो त बार लगाएको नि, अलोकतान्त्रिक विधि अवलम्बन गरे हो नि।
होइन, 94 जना छौँ हामी केन्द्रीय सदस्य, एकजना सभापतिदेखि बाहेक 93 जना थियौँ। 93 जनामा जसले नै पाउँथ्यो।
त्यो कहाँबाट निर्वाचित गरेर ल्याएको, टिका लगाएर ल्याएको क्या?
टिका लगाएर ल्याएका छौँ, तानेर साथी बनाएर ल्याएर पार्टी यत्रो बनाएको छौँ, तानेर साथी बनाएर ल्याएर पार्टी यत्रो बनाएको छौँ।
अबको वैकल्पिक शक्ति को हो त?
श्रम संस्कृति पार्टी।
सपनामा कि विपनामा? पोखरीमा पानी छौन्जेल माछाले कमिला खान्छ, तर पोखरीमा पानी रित्तिएको दिन त्यही कमिलाले माछालाई खान्छ।
Yeah. मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
ठिक हुन्न भनेर हाम्रो पार्टी
कुन पार्टी लोकतान्त्रिक? ए तपाईँको पार्टीले लोकतान्त्रिक भन्न पर्ने यो दिन पनि आयो।
सुन्नु न, म तपाईँलाई भन्छु,
हर्क साम्पाङ रोज्नुभयो, उहाँले मुख्यमन्त्रीको ललिपप देखाउनु भयो।
ठुलो हुन्छ भन्ने थाहा थियो, तर यत्रो ठुलो हुन्छ भन्ने चाहिँ त्यतिखेर आकलन थिएन। अनि के गर्यौँ भन्दा ल निर्वाचनमा आउँछौँ, पदाधिकारीमा जो जो उठ्छ उठ्छ, कम्तीमा साथी छुट्दैन। हामीले आफूभित्र त्यो भनेको थियौँ भने अहिले पनि त त्यही हो नि।
पार्टी त भोगटे जत्रो हुन्छ भनेको फक्री जत्रो भयो नि। दोस्रो पनि छ नि, एउटा मात्रै कारणले कहाँ हो त? अनि लोकतान्त्रिक भनिने दलमा हिजो नेपाली कङ्ग्रेसलाई हामीले अलोकतान्त्रिक भन्यौँ। कारण के भने त्यहाँ सभापतिले 50% केन्द्रीय सदस्य मनोनित गर्ने व्यवस्था थियो। तपाईँको पार्टीमा 33% सभापतिले मनोनित गर्ने व्यवस्था राख्नु भएको छ। यो अर्को दलमा भए भए तपाईँले के भन्नुहुन्थ्यो थाहा छ? बुरुक्क उफ्रिएर टीके केन्द्रीय सदस्यहरू भन्नुहुन्थ्यो। आफ्ना मान्छे त त्यो कुखुराको माउले बच्चा छोपे जस्तो गरेर छोपेर राख्नुहुन्छ नि बालेन शाहले।
त्यो सामान्यता वर्तमान
तपाईँ यसो भन्नुहुन्छ, तर मानिसको बुझाइ चाहिँ सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह चाहिँ बाहिर चाहिँ केपी ओली र माधव नेपाल मिलाए जस्तो मिल्छन्, बाहिर चाहिँ केपी ओली र माधव नेपाल मिलाए जस्तो मिल्छन्।
होइन होला, के हो? ए हो।
मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि र नेताहरू चाहिँ अधिकांश पढेकाहरू छन्, युवाहरू छन्, बुझेकाहरू छन्, उनीहरू चाहिँ साँच्चै विषयलाई गम्भीरता साथ लिन्छन् भनेको हो। तर त्यो तपाईँहरूको महाधिवेशनको बन्द सत्र देखेपछि मलाई यिनीहरू पनि गणेशमान सिंहले आज उहाँ जीवित भए भए फेरि यी भेडाका बच्चाहरू भन्नुहुन्थ्यो जस्तो लाग्यो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
राम्रो, तर
त्यो पवित्रताका बिच तपाईँका नेताहरूले त्यहाँ जे बोले या तपाईँका सांसद र नेताहरूको यो बोलीमा चाहिँ त्यो एउटा सरकारले नै अध्यादेश ल्याएर त्यहाँ बन्द हुने र खुल्ने हाल्न मिल्दैन
Yeah. मेरो खराब बानी छ, मेरो खराब।
औपचारिक रूपमै भए पनि होइन, र पार्टीले
के भन्नु पऱ्यो? हामी कहाँ जे बोले नि छुट्छ, यो पार्टी होइन, पार्टी होइन, पार्टी हो।
पनि लाग्दैन
4200 महाधिवेशन प्रतिनिधिमा 1200ले मत हालेर निर्वाचित हुन्छ कि हुँदैन मान्छे?
भयो। अब विधान अनुसार हाम्रो होइन।
हुन्छ होइन, किनभने त्यो रासोपामा हो होइन। समयकाल बग्दै जाँदा के भनेर जान्छ भने त्यो मानवाधिकार आयोगको 10,000 पृष्ठ पनि आउँछ, ती समाचारमा छापिएका चिज पनि आउँछ, यी अन्तर्वार्ताका काटिएका मिम्स र क्लिप्सहरू पनि आउँछन् र आउने पुस्ताले के सम्झिन्छ भने हाम्रो सिंहदरबार पोल्ने मान्छे चाहिँ यो रहेछ, त्यो दारी भएको तालु भएको मान्छे त्यसले पोल्या रहेछ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अब उहाँहरूले पनि कसरी विश्लेषण गरिरहनु भएको छ र सत्ता पक्षका सांसदहरूले पनि त्यो मैले अघि पनि भने त्यो ब्रेक गर्ने श्रृङ्खलामा अगाडि बढिरहेछन् र त्यो जवाबदेही बन्नुपर्छ भनेर आन्तरिक रूपमा दबाब पनि त्यहाँनिर सिर्जना भइरहेको छ।
यो चाहिँ के गरेको त? दुई तिहाईको दम्ब देखाएको?
Yeah. मेरो खराब बानी छ, मेरो खराब।
कहीँ नभए जात्रा चाहिँ रासोपामै हिँड्छ होइन?
पार्टीको चरित्र चाहिँ
तपाईँले गाउँघरमा हुँदाखेरि आलु पोलेर खानुभयो नि होइन?
मजाले खाइयो।
अहिले टुलिप होटलमा दिएको प्रशिक्षण चाहिँ सांसदहरूले त्यसरी नै पोलेर खाए।
चञ्चले चञ्चले गण्डकी अञ्चले।
हुँदा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले साझा बस, हरियो बसलाई ब्लू बस बनाउन थाल्यो क्या।
काम किन गर्नु?
काम पाइनस् बुहारी कुनी के भन्ने जस्तो स्थितिमा पुग्नु।
अलिकति गियर चेन्ज गर्ने अथवा चाहिँ त्यो
केही व्यक्तिहरू बाहेक अधिकांश सांसदहरू विवेक बन्दकी राख्छन्, बन्धक बन्छन्, अगाडि गएर तोम शरणम गर्छन्, नेतृत्वको अगाडि बोल्न सक्दैनन्। विगतमा जस्तो लास र दासहरूको पार्टी भने जस्तो अहिले पनि तपाईँहरू दाई दाई मात्रै भन्नुहुन्छ।
संरचना बलियो हुँदै जाने हो,
भारतको पनि नेपालले सीमा मिच्या छ भनेर, भारतको पनि सीमा नेपालले मिचेको छ विभिन्न ठाउँमा भनेर प्रधानमन्त्रीज्यूले संसदमा भन्नुभयो होइन, तपाईँहरूले ताली बजाउनु भयो, निन्द्रामा बजाओ।
जग्गा मिच्या छ।
मन्त्रीका स्वकीयहरूले बोलाएर एउटा मुलुकमा अर्बौँ लगानी गरेको व्यापारीलाई अथवा उद्योगीलाई अप्काएर पठाउने होइन होला।
हाम्रो सङ्गत फरक रहेछ। त्यसो भए मैले भेटेका उद्योगीहरू चाहिँ खुसी छन्।
कुन देशको? भारतको?
हुन्छ। यति राम्रो ऋषिजीको अनुहारमा यस्तो चिज बनाउनु परेको छ, यो टालेको सुहाएकै छैन, बनाउनु पर्छ। बनाउनु भएको छ भने अरू व्यक्तिका शैली हुन्।
तपाईँलाई चाहिँ प्रश्नको झटारो मार्फत सिस्नो पानी हालेको पटक्कै मन परेको छैन होइन?
मेरो प्रश्न चाहिँ तपाईँले यति धेरै भनिरहँदा मेरो प्रश्न चाहिँ तपाईँ आजको दिनमा तपाईँले प्रतिनिधित्व गर्ने दल या तपाईँहरू चाहिँ आजको दिनमा म्याद सकिएको औषधि जुन खाँदाखेरिमा रोग निको हुन्न?
संसदमा बाघ जसरी गर्जिनुहुन्छ, एक एक काण्डको छानबिन गर्नुहोस्, ओपन च्यालेन्ज हो भन्नुहुन्छ, अनि सरकारले छानबिन गर्छ, पक्राउ गर्छ, अनि प्रतिशोध देख्नुहुन्छ तपाईँ। संसदमा बाघ जसरी गर्जिने अनि छानबिन गर्न थालेपछि म्याउ गर्ने नेकपा एमालेको स्वभाव। कमरेड प्रकाश, समयको साथ जनताको अभिमत पाउँदाखेरि चुक्नुभयो,
तर अहिले नै पार्टी एकता सम्भव छैन। चुक्या हो।
अनि अहिले फेरि सबै वाम एक ठाउँ, के काम?
अब सक्छ त कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ बोल्दैन नि फेरि।
जाँतोला भन्दा हातोला खसखस भने जस्तो जनताले विस्थापित गरिदिएका छन्, निरीह हुनुहुन्छ, कम्युनिस्टहरू कमजोर छन्, अनि यही भएर काले काले मिलेर खाम भाले।
मेरो खराब बानी छ, मेरो खराब।
उनीहरूको आधारमा
तर कानुनको डन्डा बर्सिँदाखेरि प्रतिशोध देख्ने तपाईँहरूको चस्मा चाहिँ कहाँ पाइन्छ?
रविले लिनुपर्छ भन्ने आएको रिपोर्ट थियो, त्यसलाई सच्याइयो। यो तमाम
ए गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन लेख्दाखेरि तपाईँहरूलाई सोधेर लेख्नु पर्थ्यो, गुन्डु पुगेर लेख्नु पर्थ्यो, तपाईँहरूको पक्षमा आउनु पर्थ्यो।
अब
हामी यस्तै त हो नि bro।
आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ। आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ।
चञ्चले चञ्चले गण्डकी अञ्चले।
ऋषि धमला पत्रकारिता गर्नुभयो, 3.5 दशक निर्वाचनमा होमिनुभयो, प्रतिस्पर्धा गर्नुभयो, पराजित हुनुभयो, अनि अहिले स्वतन्त्र नागरिक अभियान चलाइरहनु भएको छ। पानीको व्यवस्था गर्नुपर्छ कि पछि फेरि पसिना छुट्ला?
प्रश्न कति तितो होला कति मिठो, तर जनताको मनमनमा उठेका प्रश्न हुन्, तपाईँले त्यसरी नै जवाब दिनुहुन्छ।
ठिक छ, ठिक छ।
मलाई पुराना राजनीतिक दलका नेताहरूको एउटा गजबको बानी चाहिँ के लाग्छ भने तपाईँहरू प्रश्नबाट भाग्नुहुन्न, तपाईँहरू आलोचना सुन्नुहुन्छ, बरु सुध्रिनुहुन्न, त्यो चाहिँ अर्को कुरा हो।
होइन, मैले जति बेला
तर तपाईँलाई ओली चरित्र चाहिँ तपाईँलाई आजको दिनमा हेर्दा चाहिँ अगुल्टोले हिर्काएको कुकुर बिजुली देख्दा कोही भन्छन् नि।